कार्यक्रम सञ्चालन भयो। त्यस उपस्थित 38औँ नियमित वार्षिक सम्मेलनका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू र उपस्थित सम्पूर्ण मान्यजन साहित्यकारज्यूहरूमा मेरो साहित्यिक अनुरोध। आज देशमा भूकम्प गयो भन्ने कुराहरू मैले न्युजबाट सुने, थाहा पाएन, आफूलाई थाहा भएन, आफूलाई केही पनि थाहा भएन। तैपनि आजको दिन भूकम्पबाट ज्यान गुमाउनुभएका र अमूल्य हुनुभएका सम्पूर्णमा भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दै उहाँहरूको परिवारमा समवेदना व्यक्त गर्दछु र जति पनि घाइतेहरू हुनुहुन्छ उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। अब यहाँ धेरै देशको, समाजको, स्वभावको विभिन्न हामी गजलहरू, कविताहरू सुन्यौँ। आज म व्यक्तिगत हिसाबले आज मेरो जीवनसाथी आदरणीय दीपक प्रधानज्यू, मेरो प्रतिबिम्ब, उहाँको जन्मदिन भएको हुनाले म उहाँलाई स्पेसली मैले उहाँलाई नै यही मञ्चबाट उहाँलाई पनि सरप्राइज मैले लेखेछु पनि भनेको छैन, सानो छोटो शुभकामना दिइरहेको छु, शुभकामना दिन चाहन्छु। पुरा होस् है हजुरको इच्छा आकाङ्क्षा र चाहना, पुरा होस् है हजुरको इच्छा आकाङ्क्षा र चाहना, जन्मदिनको हजुरलाई अनगिन्ती शुभकामना, जन्मदिनको हजुरलाई लाखौँ लाख शुभकामना। जीवनभरि मनमा सुख शान्ति छाइरहोस्, जीवनभरि मनमा सुख शान्ति छाइरहोस्, दान पुण्य गर्ने सोच सधैँ आइरहोस्, दान पुण्य गर्ने सोच सधैँ आइरहोस्, पुरा होस् है हजुरको इच्छा आकाङ्क्षा र चाहना, जन्मदिनको हजुरलाई अनगिन्ती शुभकामना।
एकछिन समाइदिनु न,
छाइरहोस् परोपकारको भावना, छाइरहोस् परोपकारको भावना, सुस्वास्थ्य र दीर्घायुको छ शुभकामना, सुस्वास्थ्य र दीर्घायुको छ शुभकामना, पुरा होस् है हजुरको इच्छा आकाङ्क्षा र चाहना, पुरा होस् है हजुरको इच्छा आकाङ्क्षा र चाहना, जन्मदिनको हजुरलाई अनगिन्ती शुभकामना, जन्मदिनको हजुरलाई लाखौँ लाख शुभकामना।
एकछिन मेरो बनाइदिनु।
फेरि भन्दैछु जसका हजुरलाई लाखौँ लाख शुभकामना। स्पेसली सुख शान्ति समृद्धि सुस्वास्थ्य दीर्घायुको शुभकामना भन्दै र नजिकै आइरहेको नेपाल सम्बत 1144 भाइ तिहार र छठ पर्वको सुख शान्ति समृद्धि सुस्वास्थ्यको